केपी ओलीको हवाई जहाज रेल भन्छ नि, त्यहाँभन्दा नि फास्ट जान्छ मेरो रेलमा। नासन यस्तरी हाँस लागेको छ नि यिनको पाठो भएको आज तले गोप्लो अङ्कलको। मेरो रेल आयो, यति राम्रो छ हेर्नुहोस्। आहा, यसको नाम हो अमला, यसको नाम हो अमला। अमला खानुहुन्छ त हाम्रो दाजु ऋषि धमला। यहाँ तल के पनि छैन, अब यस्तो डर छ कि यहाँ त फेरि सगरमाथा चढे जस्तै हो कि। यो ढुङ्गो भयो सिधै जमिन, यहाँदेखि सिधै उड्या छ कि, यहाँ उडेपछि मान्छे गयो तल, कहाँ पो गयो गयो। यहीको नाम चाहिँ कुल्पी हो, यो चाहिँ खोटो होइन, यसको नाम चाहिँ खोटो हो यो चाहिँ। अनि यहाँमा तेजाब के के हाल्छन् खोटो आउँछ भनेर। अनि यो चाहिँ यसलाई चाहिँ कुल्पी भन्छन्, यो डब्बालाई कुल्पी भन्न छन् होइन। यो सल्लाहबाट आएको खोटो चाहिँ यसमा प्याक गर्छन् कुल्पी, कुल्पीबाट यहाँमा हाल्छ। हेलो गाइज, के छ, सन्चै हुनुहुन्छ? म चाहिँ आज यसो घुमिरहेको छु होइन, यस्तो अब पहाडको डाँडाकाँडाहरू देखाउँ यस्तो भनेर, अनि अमलाहरू पनि यसो खाइदिउँ भनेर यस्तो रोडमा घुमिरहेको छु। तपाईँहरू मेरो पछाडि देख्न सक्नुहुन्छ, म चाहिँ अहिले यहाँ यस्तो खतरा डाँडामा छु कि यहाँ चाहिँ रोड छ। अब म चाहिँ बिस्तारै बिस्तारै हिँड्दा हिँड्दा कहाँसम्म हुन्छ जान्छु होइन, यसो अमला समला पनि देखेपछि खान्छु। ल हेर्नुहोस्, यसको नाम त सबैलाई थाहै होला, यो हो अमला। सहरतिर चाहिँ अब एउटा दाना खानलाई पनि किन्नुपर्छ होइन, फ्रीमा पाइन्न। हाम्रो गाउँतिर हेर्नुहोस्, जताततै यो पुरै वनभरि अमला अमला छ, जति खानुहुन्छ जति टिपेर लिनुहुन्छ फ्री हो, एक पैसा नि पर्दैन। ए भुइँकै टिपेर लिँदा नि हुन्छ। हेर्नुहोस् त, यो त मैले भुइँबाटै झरेको समाते, यति राम्रो छ हेर्नुहोस्। आहा, ल ल ल, हाम्रो ऋषि दाजु धमलालाई सबैले सेयर गरिदिउ त। यसको नाम हो अमला, यसको नाम हो अमला। अनि अमला खानुहुन्छ त हाम्रो दाजु ऋषि धमला, खाने भए आउनुहोस् हाम्रो गाउँमा, जति नि फालाफाल। ल हेर्नुहोस् त, जति खानुहुन्छ किन्नै पर्दैन। यो त यस्तो त भुइँमा कति छ कति छ, सहरको जस्तो किनेर खानु पर्दैन, सब अमलाकै रुख हो। अनि अब हामीहरू चाहिँ उतानिर डाँडानिर गइरहेको छौँ। यहाँ यस्तो अवलोकन हान्नु पऱ्यो कि यस्तो पहाडको यस्तो यस्तै डाँडा, रमाइलो डाँडा डाँडाहरू हेर्न आएको म चाहिँ। अनि यसो अब पहाडमा आइसकेपछि यत्तिको त नगरेर हुँदै भएन नि त होइन। ल हेर्नुहोस्, यहाँबाट आइसकेपछि अब यहाँमा छ यस्तो डाँडो छ कि म तपाईँहरूलाई देखाउँछु होइन। फेरि यो त सगरमाथा हो क्या, ए ओ my, पनि डर लाग्दो यार यहाँ।
होइन होला।
अनि दारू खाएको मान्छे आएपछि के हुने हालत। ल हेर्नुहोस्, उता पुरै डाँडै डाँडा छ यहाँ चाहिँ होइन। आहा, हेर्नुहोस् त, यो चाहिँ भासुको दोस्रो पहाड हो कि, यसलाई भासुको भाइ भन्छन्।
के हो?
अब आफै बुझ, भासुको दोस्रो पहाड भासुको भाइ भने चाहिँ कस्तो होला भन्ने कुरो। ल हेर्नुहोस् है, म तपाईँहरूलाई यहाँ क्यामेराको माथि समातेर यस्तो देखाउँछु तल। यहाँ तल केही पनि छैन, अब यस्तो डर छ कि यहाँ त फेरि यहाँबाट गएपछि मान्छे कहाँ जाने हो। म यस्तो हेर्नुहोस्, यस्तो छ यहाँ फेरि। म फेरि जान चाहन्न, मलाई डर लाग्छ,
त को हो अरे, कहाँ गयो अरे त?
मान्छे हो म पनि। अब फेरि हामी दुइटा मात्र छु यहाँनिर। यत्रो ठुलै ढुङ्गो छ कि यो ढुङ्गामा छु होइन हामीहरू चाहिँ। माथि चाहिँ अब यो चाहिँ अब यस्तो भिर छ, जमिन के के छन्, ढुङ्गा सुङ्गा समातेर आइन्छ होइन। सगरमाथा चढे जस्तै हो कि यो म पनि,
कैसा लगा मेरा मजाक?
त्यति त छैन, अब हल्का हल्का त्यसै भनौँ होइन। अनि यस्तो यो ढुङ्गाको साइडनिर आइसकेपछि चाहिँ यहाँदेखि अब हेर्न सक्नुहुन्छ यहाँतिर होइन, यो ढुङ्गो भयो सिधै जमिन, यहाँदेखि सिधै उड्या छ कि, यहाँ उडेपछि मान्छे गयो तल, कहाँ पो गयो गयो। हेर्नुहोस् तली रोडै जाने हो, यहाँबाट गएपछि मान्छे यस्तो छ। हेर्नु हेर्नु, यो ढुङ्गै ढुङ्गो, यो तली वहीँदेखि माथिसम्म यो पुरै ढुङ्गो मात्र होइन, यहाँ केही छैन अरू। यहाँ ढुङ्गाका बिचमा हल्का पलाएका छन्, काहीँ काहीँ जङ्गलका तिनीहरू छन् मात्र, अरू केही छैन। यस्तो डाँडामा छु म चाहिँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ पहाड हो कि पहाड, अब बुझ्नुहोस् न, पहाड भने चाहिँ आफै बुझ्नुहोस् होइन। समतारीको डाँडाकाँडा देखिन्छ यहाँबाट चाहिँ। उता यहाँ चाहिँ लडागडा, सिलगढी, फुलोट, उता के के हुन् ठाउँ ठाउँ के के हो नामै थाहा छैन। अब धनगढी पनि देखिएला, अब यहाँबाट के थाहा अब को भयो धनगढी भन्ने के थाहै छैन। अनि ऊ चाहिँ पोखरी भइहाल्यो होइन, यो चाहिँ पोखरीको डाँडो, पोखरीका डाँडा, त्यो पोखरीको डाँडो छ नि त्यहाँभन्दा नि कति माथि हो क्या म अहिले होइन। पोखरी अनि कतरकुडी, सल्याना, तिमुर्दर, नारीदाङ के के हुन्, तल घाट, सेती नदी के के पो छन् होइन। अब चाहिँ हावा लाग्छ होइन। ऊ त्यहाँ चाहिँ पोखरको डाँडो छ होइन। अब चाहिँ म सल्लिकुसुम भन्छन् नि, अब सल्लिकुसुमबाट सुरुरुरु जानलाई मैले यहाँ रेडी गरिसकेको छु। अब एरोप्लेन केपी ओलीको हवाई जहाज रेल भन्छ नि, त्यहाँभन्दा नि फास्ट जान्छ मेरो रेलमा।
त को होस् अरे, कहाँको अरे त?
अब मेरो रेल कस्तो छ भन्ने तपाईँहरूलाई म देखाइहाल्छु। नासन यसरी हाँस त लागेको छ नि यिनको पाठो भएको आज तले गोप्लो अङ्कलको। अब यिनीहरू पाठो भयो भने न, पाठो भयो भने न हाँस्दा मात्र। अब म के अरू त, अब पाठो भयो भने न तपाईँ जनाछ यसरी। अब हेर्नुहोस्, मैले केपी ओलीको रेलभन्दा मेरो रेल फास्ट जान्छ कि अहिले नेपालमा। उता अङ्कलको रेल गइरहेछ तल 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 देख्न सक्नुहुन्छ तपाईँहरू। अब यहाँ मेरो भिडियो बनाऊ त तपाईँ, म रेलमा जान्छु। केपी ओलीको रेलभन्दा पनि फास्ट जाने मेरो रेल छ नेपालमा, तपाईँहरू देख्न सक्नुहुन्छ। अब सल्लीकुसुमको रेल, तर केपी ओलीले चाहिँ झुट बोले होइन, तर म चाहिँ रेल भनिरहेको छु, रेलमा साँच्चीकै भनिरहेको छु कि हेरिराख्नु होला तपाईँहरू। यस्तरी जान्छ कि तर हिजो अस्ति पानी परेर त अलिअलि कमै जान्छ होइन, पानीमा यस्तो चल्दैन मेरो रेल, जति घाम लाग्यो त्यति सर जान्छ। अब तपाईँहरू हेर्नु होला ब्याक क्यामेरा गरेर। ओके, अब केपी ओलीको तेल भन्दा पनि फास्ट जान्छ मेरो रेल। रेल ए बनाइराख्छ। ए केपी ओलीको रेल भन्दा फास्ट आउँछ हाम्रो रेल। ए मेरो रेल आयो, हेर्नुहोस् मेरो रेल गाडीले चलाउनै पर्दैन, केपी ओलीको भन्दा फास्ट जान्छ मेरो रेल। ए मा कसम गइदियो, ए मा हल्का ए।
कुकुरको पुच्छर 12 वर्षसम्म पनि ढुङ्ग्रोमा राख्दा सिधा हुँदैन भनेर भन्थे, आज छर्लङ्ग भयो।
ल हेर्नुहोस् यस्तो भिड छ। अनि सल्लीकुसुमबाट म भर्खरै तपाईँहरूलाई आइसकेँ, मेरो सल्लीकुसुमको रेलबाट सुरुरुरु आइसकेँ, तपाईँहरूलाई देखाइसकेँ मैले तल। यहाँ कुल्पी झडाएको रहेछ कसले पो, यसलाई यहीको नाम चाहिँ कुल्पी हो। यहाँभित्र हाल्ला छन् नि, त्यो चाहिँ सल्लाहबाट आउनेवाला खोटो हो होइन। अनि म तपाईँहरूलाई ड्राम उतानिर ल देखाइहालेँ, म देखाउँछु तपाईँहरूलाई। अनि ए सल्लाह छन् कि यहाँ चिफल किन्छन् फेरि होइन, चिप्लेपछि गयो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँनिर यहाँ एउटा दुइटा यहाँ भरिरहेको छ। अब अनि यो चाहिँ खोटो हो होइन, योको नाम चाहिँ खोटो हो यो चाहिँ। अनि यहाँमा तेजाब के के हाल्छन् खोटो आउँछ भनेर। अनि यो चाहिँ यसलाई चाहिँ कुल्पी भन्छन्, यो डब्बालाई कुल्पी भन्न छन् होइन। दुईवटा लगाएको छन् यो सल्लाहमा चाहिँ, सब यहाँ जति सल्लाह छन् सबमा लगाएका छन्। अनि यहाँबाट चाहिँ जागिट के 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 लेदरका चिजहरू उत्पादन हुन्छ, रोड पिच गर्नलाई के पो बनाउँछन्, कोल्तारो के के भन्छन् त्यही बनाउँछन् भन्छन्, खास मलाई चाहिँ थाहा छैन त्यो चाहिँ। अनि त्यो सब त्यो सानो सानो डब्बाहरू हुन्छ नि, त्यो चाहिँ भरिसकेपछि अनि निकाल्न आउँछन्, निकालेर यस्तो डब्बामा हाल्छन्। यहाँ देखाउँछु म तपाईँहरूलाई, यो डब्बामा पुरै जाम गरेर राख्छन् क्या। अनि पुरै ल हेर्नुहोस् यहाँनिर म देखाउँछु होइन, ल यहाँनिर टन्न डब्बा छन् होइन। यो सल्लाहबाट आएको खोटो चाहिँ यसमा प्याक गर्छन्, कुल्पीबाट यहाँ हाल्छन्। यसको नाम चाहिँ के हो, यसको के भने अघि कन्टर भने कि कन्टर भन्यो, यिनको नाम चाहिँ कन्टर। यो कन्टरहरूमा प्याक गरेर हाल्छन् होइन। तपाईँहरूले देखिसक्नुभयो, सुर्र गरेर देखाइहालेँ मैले चाहिँ तपाईँहरूलाई। अनि यो चाहिँ अब
यस्तै त हो भदु अनि
आजको सानो सानो भ्लग थियो होइन, कस्तो लाग्यो भन्नु होला। यो चाहिँ अब जङ्गलतिर गएको भ्लग आज मैले तपाईँहरूलाई देखाइहालेँ। अनि ल गाडी चलाइदियो त त्यहाँबाट तिम्रो। आज उनको पुरै बाख्रो ब्याएको यिनको आज के भएको हो, पाठो कि बोक्या हो?
एको बाख्रो आएको बोका।
ए ल आज यिनको बोक्या भयो भने खै के के सोधौँ हामी उनलाई। तिम्रो बाख्रो ब्याएको
हाम्रो बाख्रो प्याएको छ।
उ त्यो गएको हो?
उनको
हँ तिम्रो हो? आज तिमी घरैमा लैजायो त तिमी।
यहीको।
ओके गाइज, आजको भ्लग यहीँ समाप्त हुन्छ। Okay bye.